यो धाममा जो पनि आए यी सबै भक्तगणहरूले भगवान श्री कृष्णको सान्निध्यलाई प्राप्त गरे, कृपालाई प्राप्त गरे। भगवान श्री कृष्ण बाछा चराउन जानुहुन्थ्यो। बाछा चराउने क्रममा आएको एउटा असुर बाछो नै बनेर आएको थियो। भगवान श्री कृष्णले यो बाछो बनेर आएको असुरलाई परम गति प्रदान गर्नुभयो। वत्सासुर गोविन्दाय नमो नमः। भक्तवत्सल भगवान की। बाछाहरू चराउँदै जाने क्रममा एक दिन यत्रो वर्ष विशाल बकुल्लो आएछ कि, बुझ्नुहुन्छ नि है, बकुल्लो आयो। बकुल्लो आएर यसरी उसका चुच्चाहरूलाई फैलायो, भगवान श्री कृष्णलाई खान खोज्यो। भगवान श्री कृष्णले एउटा पाउले उसको एउटा चुच्चो टेक्नुभयो अनि दुईटा हातले माथिको चुच्चोलाई पक्रेर च्याती दिनुभयो। बकासुर पनि गोविन्दाय नमो नमः। भक्तवत्सल भगवान की। बच्चासुर र बकासुर दुवैले परम गतिलाई प्राप्त गरे। भगवानको दिव्य कृपा प्रसादलाई यिनीहरूले प्राप्त गरे। त्यस पछाडि गएर भन्नुहुन्छ कि एक दिनको कुरा हो, एक समयको कुरा हो, बाछाहरूलाई साथमा लिएर ग्वालबालहरूलाई लिएर भगवान वनमा जाँदै हुन्थ्यो बाछा चराउन। आज ग्वालबालले कहिल्यै नदेखेको गुफा देखे जङ्गलमा। आहा, मनमा भाव पनि भयो, सोचे पनि सबैले, होइन यस्तो गुफा यो जङ्गलमा त हामीले देखेका थियौँ न, वृन्दावनमा गुफा हुँदो रहेछ। हौ साथी हो, यो के हो, गुफै होइन भनेछ एउटाले। अर्कोले भनेछ गुफा हो, गुफा, वृन्दावनमा गुफा हुन्छन्। अर्कोले भनेछ हुन्छन् हुन्छन् पक्का हो। अर्कोले भनेछ होइन हो, वृन्दावनमा त गुफा हुँदैन नि त, गुफा खोज्न त माथि हिमवत खण्डतिर जानुपर्छ। अर्कोले भनेछ होइन, वृन्दावनमा अनेक प्रकारका सन्त महात्माहरू आउने गर्छन्, तपस्या गर्छन्, गुफा पक्कै हो नि। पसे सबैजना हल्ला गर्दै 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 गुफाभित्र। यो गुफामा जाने दुईटा बाटाहरू थिए मजा मजाका। एउटाले भनेछ होइन मलाई त डाउट लाग्दैछ, मनमा शङ्का लाग्दैछ, यो दुईटा यस्ता मजा मजाका बाटाहरू चाहिँ के का लागि बनाइदिएको होला भन्दा एउटाले बुद्धि पुर्याएर भनेछ क्या, वृन्दावनमा आउने हरेक प्रकारका भक्तहरू तपस्वीहरूले आफ्नो आफ्नो ठाउँ खोजेर आउँछन्। कोही त भिआइपी पनि आउँछन् नि त, कोही भिआइपी सन्तहरू पनि आउँछन्। ती भिआइपी सन्तहरूका निम्ति यो बडा स्पेसियल भिआइपी गुफा तयार पारिएको होला। त्यसले गर्दा ती भिआइपीहरू आउनका निम्ति यस्तो मखमल जस्तो बाटो बनाइएको होला भनेछ एउटाले। होला तानी भनेर भित्र पसे, भित्र प्रवेश गर्दै गए। तातो आउँछ त हौ साथी हो भनेछ एउटाले। अनि तातो त आउँछ त, त्यस्ता भिआइपी सन्तहरूका बस्नका निम्ति सायद यहाँ एसीको व्यवस्था भएको होला। बोलो भक्तवत्सल भगवान की। सर्वसाधारण जस्तो कहाँ हुन्छ अनि भिआइपीहरूका निम्ति अलिकति केही फरक हुनु पर्यो नि त। एउटाले भनेछ भित्र प्रवेश गर्दा, ओइ साथी गनाउँछ पनि त भनेछ एउटाले क्या। अर्कोले भनेछ होला नि, अब भिआइपी सन्तहरू दुःख भोगेका हुँदैनन्, यहाँ आएर तपस्या गर्ने भयो होला, भित्र मरिरहेका होला नि कोही सन्तहरू। भित्र प्रवेश गरे, गनाउँदैछ, भित्र प्रवेश गर्दैछन्। एउटा देखेछ यसो परेका खुन्टीहरू देखेछ क्या, अनि यो एकदम ह्याङ्गर जस्तो चाहिँ के हो नि यो गुफाभित्र भनेछ क्या एउटाले। अर्कोले भनेछ यो ह्याङ्गरहरू ती आएका तपस्वीहरूले आफ्नो यो होइन लोकमा लाउने वेशभूषाहरू जुन जुन छ, यो वेशभूषाहरूलाई यो खुन्टीमा झुन्ड्याएर अनि भित्र प्रवेश गर्छन्। यो लुगा लगाएर गयो भने त त्यहाँ तप भएन नि त, त्यसले गर्दा त्यसका निम्ति बनाइएको होला। होला तानी, होला तानी भन्ने भयो सबैलाई। गर्दै गर्दै गए, सबै भित्र प्रवेश गरे। भगवान श्री कृष्ण आज अलिकति ढिलो हुनुहुन्थ्यो। कृष्णले विचार गर्नुभयो, टाढाबाट देख्नुभयो यत्रो मुख बाएर बसेको त अजिगर पो रहेछ। अजिगरले दुईटा आफ्ना जिब्राहरू यसरी फैलाएको रहेछ। ग्वालबालहरूले त्यही फैलाएका जिब्रामा चाहिँ जिब्रालाई चाहिँ बाटो सम्झेछ। भित्र प्रवेश गरे सबैजना। अब यिनीहरूलाई सक्यो अजगरले। तुरन्त दौडेर पुग्नुभयो भगवान श्री कृष्ण। आफ्नो सुदर्शन चक्रले त्यस अजिगरको शरीरलाई काट्नुभयो। पहिला त्यसको श्वास प्रश्वासको नलीलाई बन्द गरिदिनु भयो। त्यो छटपटाउन थालेपछि सुदर्शन चक्रले काटेर त्यहाँ भित्र रहेका बाछाहरूलाई ग्वालबालहरूलाई बाहिर निकाल्नुभयो र बाहिर निकालेर आफ्नो कृपा दृष्टि वर्षाएर बचाउनुभयो। विचित्र बने ग्वालबालहरू, धन्न कृष्ण आज तिमीले हामीलाई बचायौ, धन्न कृष्ण धन्न कृष्ण भन्दै गए सबैजना। भगवान श्री कृष्ण मुसु मुसु हाँस्दै सबैलाई लिएर वनतिर जानुभयो। वनमा गएर आज वनभोज खाँदै हुन्छ भगवान श्री कृष्ण।
वनभोज कसरी खानुभयो भगवान श्री कृष्णले भन्दा यहाँ वर्णन गर्नुहुन्छ। राजा परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, आहा बडा दिव्य सौन्दर्य, यो छवि भगवानको बडा श्रवणीय छवि छ। बिभ्रद वेणु जठर पटयो शृङ्गवेत्रे च कक्षे वामे पाणौ मसृण कबलौ तत्फलन्यङ्गुलीषु तिष्ठन् मध्ये स्वपरिसुहृदो हासयन्नरेमभीष्वै स्वर्गे लोके मिशति बुभुजे यज्ञ भोगपालके। कृष्ण कन्हैयालाल की। भगवान श्री कृष्णको दिव्य छवि हेर्नुहोस्। यहाँ साना बालक हुनुहुन्छ, बिभ्रत वेणु वंशी छ भगवान श्री कृष्णसँग, यसो भिर्नु भएको छ, लौरो बोक्नु भएको छ, यसो यसो च्याप्नु भएको छ लौरो, बामे पाणो मसृण कवल। यी हातमा कसैले गिजोलेको थाहा छ नि यहाँहरूलाई होइन? कसैले गिजोलेर खाने बानी हुन्छ केटाकेटीको? राधे राधे। केटाकेटीको भातहरू यसरी गिजोलेर खाने बानी हुन्छ, यहाँबाट निस्केको याद छ? हो, यताबाट निस्किँदै गरेको जुन भातहरू हुन्छ त्यो भातलाई चाट्दै हुनुहुन्थ्यो भगवान श्री कृष्ण अर्काका हातको। यो देख्नुभयो ब्रह्माजीले, यस्तो पनि भगवान हुन्छ कतै? अर्काका हातको जुठो खाने भगवान हुन्छ? कतिको भगवान रहेछ भनेर आज भगवान ब्रह्माले श्री कृष्णका बाछाहरूलाई हरण गरिदिनु भयो। यसरी वनभोज गर्दा गर्दै भगवान श्री कृष्णले बाछा सम्झिनुभयो। साथीहरूलाई भने एकछिन पर्ख ल, म बाछाहरू कहाँ गए हेरेर आउँछु भनेर जानुभयो बाछाहरू खोज्न। बाछाहरूलाई बोलाउनु भयो। कसैको नाम पद्मा थियो, कसैको नाम नन्दा थियो। ए नन्दा, ए गङ्गा, ए जमुना। आज एउटा नाम भन्दा बुरुक बुरुक उफ्रिँदै आउने बाछाहरू आज एउटै आएनन्, आएनन् बाछाहरू एउटै। के भयो होला होइन, बाछाहरू घुमेर साथीहरू भएतिरै गयो होला भनेर भगवान श्री कृष्ण फर्केर आउनुभयो। साथीहरू भए ठाउँमा आउँदा साथीहरू पनि छैन। चकित हुनुभयो कृष्ण, के भयो आज, कसले गर्यो यो धृष्टता? आँखा बन्द गरेर हेर्नुभएको भगवानलाई याद भयो। ततः कृष्णो मुदं कृत्वा तन्मात्रेणां च कस्य च उभय एतमात्मानं चक्रे विश्वकृदीश्वरः। यो ब्रह्माजीको खेल पो रहेछ। ब्रह्माजीले मेरो परीक्षा लिँदै हुनुहुँदो रहेछ। ठिकै छ ब्रह्माजी, तपाईँ परीक्षा लिइरहनुहोस् भन्नुभयो। भगवान श्री कृष्णले पनि मुसुक्क हाँसिदिनुभयो अनि आफ्नै शरीरलाई फैलाउन थाल्नुभयो। जतिवटा बाछा थिए त्यतिवटा आफू बन्नुभयो, जतिवटा ग्वालबालहरू थिए त्यतिवटा बन्नुभयो। ती ग्वालबालहरूका कसैका सिँगा निस्किन्थे अरे क्या, राधे राधे सिँगा निस्किन्छ नि त बालबालिकाहरूको होइन, स्वाभाविक हो, त्यस्तै बनिदिनु भयो क्या, सिँगाने बालक बनिदिनु भयो। कसैले लौरो बोकेका थिए लौरो बनिदिनु भयो, कसैले भोजनको पात्र बनेका थिए त्यो पात्र बनिदिनु भयो। जस्तो स्वभाव थियो त्यस्तै स्वभाव बनिदिनु भयो, जस्ता बाछा थिए त्यस्तै बाछा बनिदिनु भयो, जस्ता ग्वालबाल थिए त्यस्तै ग्वालबाल बनिदिनु भयो। यसरी बनेर आफ्नै शरीरलाई विस्तार गरेर बेलुका जानुहुन्थ्यो घरमा। बाछाहरू बनेर जानुभयो, ग्वालबालहरू बनेर जानुभयो अनि भोलिपल्ट आउनुहुन्थ्यो। त्यसै गरेर फेरि यसरी गर्दै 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 एक वर्ष भगवान श्री कृष्णले आफ्नो यो सृष्टिको विस्तार गरेर रहनुभयो। हे परीक्षित, एक वर्ष पछाडि गएर यी ग्वालबालहरूले यो अजिङ्गरलाई मारेको घटना घरमा गएर सुनाएका थिए। यस कारणले गर्दा हो ब्रह्माजीलाई एक वर्ष पछाडि ज्ञात भयो, मैले अनर्थ गरेछु, मैले जानिनछु, मैले क्षमा याचना गर्नै पर्छ भनेर ब्रह्माजी आउँदै हुनुहुन्छ। यहाँ ब्रह्माजी आएर देख्नुभयो भगवान श्री कृष्णसँग क्षमा याचना गर्न आउनुभएका ब्रह्माजीले देख्नुभएको परिदृश्य हो। यहाँ हेर्नुहोला, सुन्नुहोला। यावत वत्स कवत्स कल्प कवपुर यावत कराङ्ग्रादिकं यावद यष्टि विषाण वेणुदलसेग यावत् विभूषाम्बरम् यावत शील गुणाविदाकृतिवयो यावद विहरादिकं सर्वं विष्णुमयं गिरोङ्गवदज सर्वस्वरूपो भव। धन्य हुनुहुन्छ हे कृष्ण, सबको कुछ हजुर नै भन्नुभएको रहेछ, म हजुरप्रति क्षमा याचना गर्छु। नौमिढ्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतंस परिपे छलसन्मुखाय वन्यस्रजी कवलवेत्र विषाण वेणु लक्ष्मश्रिये मृदुपदे पशुपाङ्गजाय। हे प्रभु, एउटा यस संसारमा स्तुति गर्न योग्य तपाई मात्रै हुनुहुन्छ। म हजुरका चरणमा, हजुरका चरणारविन्दमा नमस्कार गर्दछु, नमन गर्दछु। हे प्रभु, हजुरको यो दिव्य शरीर, हजुरको यो दिव्य शरीरको श्यामल वर्ण दर्शनीय छ। हे प्रभु, यस शरीरमा धारण गर्नुभएको यो पीताम्बरले हजुरलाई यति देदीप्यमान बनाइरहेको छ, यति शोभा दिइरहेको छ। महाराज, हजुरका यी घुङ्रिएका केश अनि कानमा झुन्डिरहेका यी कुण्डलहरूले आहा मनोहर बनेको छ हजुरको दिव्य छवि। यो छविलाई हेरिरहँ जस्तो भइरहेको छ। त्यसमा पनि यशोदा माताले धारण गराइदिनु भएको मयूर पंख आहा यति दिव्य शोभा दिइरहेको छ। महाराज, कम्मरमा हजुरको यो वेणु जुन सिउरिनु भएको छ नि, आहा यो कम्मरमा सिउरिनु भएको वेणुले हजुरलाई यति राम्रो देखाइरहेको छ, यति दिव्य शोभा हजुरको बनिरहेको छ। प्रभु, यही वंशी नै हजुरको परिचायक हो। यही वंशीले हजुरको परिचय प्रदान गरिरहेको छ समस्त चराचर जगतमा। हजुरलाई वंशीधर भनेर सायद यसै कारणले भनिएको हो। हे वंशीधर भगवान, म हजुरलाई बार बार नमस्कार गर्दछु, बार बार नमस्कार गर्दछु। ब्रह्माजीले अनन्य भावले आज भगवान श्री कृष्णको चिन्तन गर्नुभयो, मनन गर्नुभयो। ब्रह्माजी भन्नुहुन्छ, प्यारा कृष्ण समेत शक्ति रमण राधा सदा मान्दछु, मेरो अन्तरमा विवेक प्रभुको भरनी उनै ठान्दछु। सारा तत्व पार कारण उनै आनन्द हुन भित्रका, बाह्य अभ्यन्तर एक रूप उनको यो नै छ वैचित्र्यता। हे विचित्र लीला गर्नेवाला भगवान, हजुरलाई नमन छ मेरो। ब्रह्माजीको अनन्य स्तुति। यसरी स्तुति गरेर ब्रह्माजीले परिक्रमा गर्नुभयो, नमस्कार गर्नुभयो अनि आफ्नो स्थानतिर प्रस्थान गर्नुभयो। भगवान श्री कृष्णले एक शब्द पनि बोल्नु भएन। कृष्ण कन्हैयालाल की। यति भएपछि ब्रह्माजीले गाई बाछा फर्काइदिनु भयो। भगवान श्री कृष्णले कृष्ण सहित ग्वालबालहरू एक वर्ष पछाडि कृष्णका यी ग्वालबालहरू भगवानले प्रकट गर्नुभएका ग्वालबाल र आफ्ना बाछाहरूलाई आफैमा सम्मिलित गराउनु हो। ग्वालबालहरू फर्केर घरमा गए अनि आमा बाबालाई सुनाए, महाराज, आमा बाबा, आज नि कृष्णले हामीलाई अजिङ्गरबाट बचाउनु भयो, हामी त अजिङ्गरका मुखमा पसिसकेका थियौँ भनेर एक वर्ष पछाडि गएर सुनाएको यो घटना यहाँ ल्याएर शुकदेवजी महाराजले राजा परीक्षितलाई बताउनु भयो। रक्षा होस् है, तिमीहरूको रक्षा होस् भन्ने ग्वालबालका आमाहरू सदा सर्वदा नानीहरूको उज्जवल भविष्यको कामना गर्नुहुन्छ। आज यशोदा माताले विचार गर्नुभयो, गोपाष्टमीको समय आएको छ, आजको दिन अत्यन्त पवित्र छ भन्ने विचार गरेर ब्राह्मण देवताहरूलाई बोलाएर स्वस्ति वाचन गर्दै गर्दै भगवान श्री कृष्णलाई टीका लगाइदिनु भयो अनि टीका लगाएर गौ माता प्रदान गर्नुभयो। लु बाबु, आजसम्म बाछा चराउँदै थियो, अब ठुला भयो, गाई चराउ। गोपाष्टमीबाट भगवान श्री कृष्णले गाई चराउन सुरु गर्नुभएको हुनाले भगवानको नाम गोपाल रह्यो। गोपाल भगवान की। श्रद्धेय भक्तजन, गौचारणको लीला प्रारम्भ भयो भगवान श्री कृष्णको। एउटा वनबाट अर्को वन, अर्को वनबाट अर्को वन हुँदै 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 वनमा गौचरण गर्न जानुहुन्थ्यो। आज पनि भगवान श्री कृष्ण गाई बाछाहरूलाई लिएर जानुभएको छ। आज पुग्नुभयो भगवान श्री कृष्ण आफ्ना साथीहरूका साथमा ताल वनमा पुग्नुभयो। ताल वनमा पुगेका ग्वालबालहरूले आज भोजन पानी बोकेका थिएनन्, भोक लाग्यो। राम र कृष्णलाई भने, हे कृष्ण, हे राम, यो वनमा फलफुलहरू त जति छन्, तर एउटा धेनुकासुर बस्छ, गधा बस्छ। यो गधाले खानै दिँदैन हामीलाई। भगवान श्रीकृष्णले बलरामलाई भन्नुभयो, हे बलराम दाजु जानुहोस् हौ, यी साना साना कामका लागि के म मात्रै जानु, तपाईँ पनि केही त गर्नुहोस् न, आज जानुहोस्, यी बालकहरूको मनोवाञ्छालाई सिद्ध गरिदिनुहोस्। बलराम जानुभयो तुरन्त दौडेर त्यो फलको वृक्षमा चढ्नुभयो। फलको वृक्षमा चढेर झट्का दिनुभएको त्यो बर र फल झरे, ग्वालबालहरू फल खान थाले। यो यहाँ रहने भएको धेनुकासुर जो थियो, यो धेनुकासुर गधा बनेर प्रकट बन्यो, आएर हल्ला गर्न थाल्यो, मच्चिन थाल्यो। बलराम त्यही रुखबाट तल झरेर आएर यो गधाको पछाडिको दुईटा खुट्टा समातेर घुमाउनु भयो, घुमाएर पछारिदिनु भयो। गोविन्दाय नमो नमः। भक्तवत्सल भगवान की। बेलुका फर्केर घर जानुभयो। कृष्णले रोहिणीलाई गएर भन्नुभयो, हे रोहिणी माता सुन्नुहोस् न, आज एउटा राम्रो खबर सुनाउँछु तपाईँलाई। के नानी भन्न, आज नि तपाईँको छोरा बलरामले नि गधा मारेर आए भन्नुहोस्। आज तपाईँको छोरा बलरामले नि गधा मारेर आए। यस्तो रिस उठ्यो बलरामजीलाई, यस्तो रिस उठ्यो, कस्ता कस्ता कर्म गरियो होला, आजसम्म आएर कसै काहीँ केही सुनाएको थिएन कृष्णले। गधा मारेको किन सुनाउनु आमालाई, मेरो बेइज्जती गरेको, म कृष्णसँग गाई चराउन जान्न, भोलि जान्न। आजैदेखि रिसाए बलराम त, भोलि गाई चराउन जानुमा आजैदेखि रिसाए। रोहिणी माताले सम्झाउनु भयो, बेलुका त्यतिकै भयो, खानापिना खानुभयो, सुत्नुभयो। भोलिपल्ट बिहान भयो, खानापिना भयो, गाई चराउन जानुपर्ने सबै लागे, बलराम यादै गर्दैन। रोहिणीले भन्नुभयो, ए बलराम जाऊ, कृष्णलाई एक्लै छोड्नु हुँदैन, जान्न आज मैले गधा मारेको किन सुनाउनु पर्यो त, म जान्न, मेरो बेइज्जती गरेको होइन कृष्णले, म जान्न। कृष्ण परबाट हेर्दै हुनुहुन्छ, कतै आइहाल्ने हुन् कि बलराम भनेर डर सरी छ कृष्णलाई। आज के काम गर्नु छ कृष्णले? कृष्णले आज कालियालाई दमन गर्नु छ। कालिया नाग भनेको बलरामजीकै परिवार हो। यदि बलरामसँगै गयो भने कालियालाई दमन गर्न पाइँदैन। त्यसले गर्दा बलराम नजाउन् भनेरै यो लीला गर्नुभएको भगवानले। कसो कसो गरेर कृष्णले ग्वालबालहरूका साथमा गाई बाछाहरू लिएर जानुभयो। बलराम जानु भएन। आज भगवान श्री कृष्ण त्यो यमुना नदीको त्यो ठाउँमा प्रवेश गर्नुभयो जहाँ कालिया नाग वर्षौंदेखि बसेर त्यहाँको जललाई विषाक्त बनाइरहेको थियो। ग्वालबालहरूले हेर्दा हेर्दै कृष्ण त्यो विषाक्त जलमा प्रवेश गरेपछि चिच्याउन थाले ग्वालबालहरूले, कृष्ण कृष्ण कृष्ण, त्यहाँ कालिया नाग बस्छ भन्दा भन्दै त फाल्ता हानी त हाल्यो। रुन थालेका ग्वालबालहरू गएर सुनाए यशोदा माता नन्द बाबालाई, बाबा बाबा यस्तो भयो, कृष्ण त डुबे। नन्द बाबा यशोदा माता सबै आए, किनारामा बसेर रुन थाले, गाई बाछाहरू रुन थाले। गावो वृष वत्सतर्य क्रन्दमाना सुदुःखिता कृष्णे न्यस्ति क्षणावीता रुदत्य इव तस्थिरे। किनारमा आएर सबै रुन सिवाय अरू केही रहेन। कृष्ण सिधै जानुभयो कालिया भएको ठाउँमा। कालियाका पत्नीहरूले, नाग पत्नीहरूले चाल पाए, ए बाबु नानी तिमी को हौ, फर्केर जाऊ, हाम्रा पति जाग्नुभयो भने तिमीलाई एकै छाक पनि पार्नुहुन्न, एक छाक तिमीलाई मार्नुहुन्छ हाम्रा पति जाग्नुभयो भयो भने, जाऊ बाबु भाग। नागपत्नीहरूलाई भगवानले भन्नुभयो, हे नागपत्नीहरू, हे देवीहरू हो, म तिमीहरूका पतिलाई नै भेट्न आएको हुँ। भन्दै भन्दै भगवान श्री कृष्णले यो कालियालाई पाद प्रहार गर्नुभयो। कालिया जराङ जुरुङ गरेर पानीमा बडा उछाल आएर जाग्यो। कालिया जागेर कृष्णलाई आफ्नो शरीरभित्र लपेट्न थाल्यो, बेर्यो भित्रभित्रै। भगवान श्री कृष्णले आफ्नो शरीरलाई फैलाएर नागबाट मुक्त बनेर आएर नागको शिरमा सवार हुनुभयो। परम श्रद्धेय भगवत प्रेमी सज्जनवीर, कालिया नागका 101वटा शिर थिए। 101 शिर भएको कालिया नागलाई दमन गर्नका निम्ति भगवान श्री कृष्ण उसको शिरमा चढेर नृत्य गर्दै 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 पानीमाथि आउनुभयो। पानीमाथि आएर नृत्य गर्न थाल्नुभयो। आकाश मण्डलबाट ब्रह्मादि देवताहरू यो परिदृश्य हेरिरहनु भएको छ। नारदादि ऋषि महर्षिहरू यो परिदृश्य हेरिरहनु भएको छ। यशोदा माता चकित बन्नुभयो, नन्द बाबा चकित बन्नुभयो। राजा परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, हे महाराज सुन्नुहोस्, के भयो? भगवान श्री कृष्णले कालिया नागको शिरमा चढेर भगवान भोलेनाथले जसरी ताण्डव नृत्य गर्नुहुन्छ त्यसै गरेर नृत्य गर्न थाल्नुभयो। ताण्डव गति मुण्डन पर नचत गिरिधारी, ताण्डव गति मुण्डन पर नचत गिरिधारी, ताण्डव गति मुण्डन पर नचत गिरिधारी। पम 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 पटकत फम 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 फननी पर बिम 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 विनति करत नाग बधुहारी। ताण्डव गति मुण्डन पर नचत गिरिधारी, ताण्डव गति मुण्डन पर नचत गिरिधारी। सनक सनक सनकादिक नन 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 नारद मुनि मम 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 महादेव बम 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 बलिहारी। ताण्डव गति मुण्डन पर धारी, ताण्डव गति मुण्डन पर नचत गिरिधारी।
शम्भो।
जय हो। यस्तो नृत्य कृष्णको, भगवान भोलेनाथले जसरी ताण्डव नृत्य गर्नुहुन्छ त्यस्तै ताण्डव नृत्य आज कृष्ण गरिरहनु भएको छ। हेरिरहेका छन् आकाश मण्डलबाट देवगणहरू, ब्रह्मादि देवताहरूले देख्नुभयो। विविध विविध विद्याधर दम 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 देव शक्ति गम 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 मुनि गन्धर्व नाचत ते तारे। ताण्डव गति मुण्डन पर नचत गिरिधारी, ताण्डव गति मुण्डन पर नचत गिरिधारी। सूरदास प्रभु की बानी किम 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 भो नमः धन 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 चरण परत निर्भय भयहारी। ताण्डव गति मुण्डन पर नचत गिरिधारी, ताण्डव गति मुण्डन पर नचत गिरिधारी, ताण्डव गति मुण्डन पर नचत गिरिधारी, ताण्डव गति मुण्डन पर गिरिधारी। गिरिधारी भगवान की, कालिया मर्दन भगवान की। कालियाका 101वटा शिरमा प्रत्येकमा भगवानले आफ्नो पद चिन्ह स्थापित गरिदिनु भयो। एक एक शिरबाट बगेका यी खुनका धाराहरूलाई देखेर नागपत्नीहरू भयभीत बनेर प्रार्थना गरे, हे प्रभु क्षमा गरिदिनुहोस्। न नकपृष्ठं न च सार्वभौमं न पारमेष्ट्यं न रसाधिपत्यं न योग सिद्धिर पुनर्भवं वा वाञ्छन्ति यत पाद रजः प्रपन्ना। हे कृष्ण, हे श्याम सुन्दर, हामीलाई स्वर्गलोकको सुख चाहिएको छैन, हामीलाई स्वर्गलोक चाहिएको होइन, ब्रह्माको पद चाहिएको होइन, सार्वभौम सत्ता हामीलाई चाहिएको होइन प्रभु। हामी त केवल हजुरको पाउको धुलो चाहन्छौँ। हाम्रा पतिदेवको प्राण जोगाइदिनुहोस् हे प्रभु भनेर अनन्य भावले प्रार्थना गरेपछि भगवानले भन्नुहुन्छ हे कालियालाई, हे कालिया, तँलाई यति माया गर्ने तेरा पत्नीहरू छन्, तँलाई यति प्रेम गर्ने तेरा पत्नीहरू छन्, अनि तँ चाहिँ यहाँ चाहिँ किन बसेको भन् त? तेरो ठाउँ हो रमणक नाम गरेको द्वीप, त्यहाँ छोडेर यहाँ किन आइस? कालियाले भन्यो, महाराज हजुरकै वाहन गरुडको डरले म यहाँ आएको हो। देख्नै हुँदैन सर्पको जाति, गरुडले टपक्क टिप्छ खाइहाल्छ, के गर्नु प्रभु, अनि के गर्नु हामीले? त्यति मात्रै होइन प्रभु, म भित्रको स्वभाव, म भित्रको गुण, म भित्रका चरित्र सब कुछ हजुरले दिनुभएको, मैले के गर्नु त अब? मैले दिने भनेकै विष हो, म अमृत दिन सक्दिनँ, यो गुण दिएको हजुरले हो। अब अनुग्रह गर्नुहोस् या निग्रह, यो हजुरमाथि निर्भर छ भनेर कालियाले समर्पित बन्यो। कालिया समर्पित बनेपछि भगवानले भन्नुभयो, हे कालिया, त आफ्नो परिवार लिएर जा, रमणक नाम गरेको द्वीपमा गएर निस्सन्देह बस्नु, निर्भय भएर बस्नु। अब गरुडको कुनै पनि डर मनमा नलिनु, किनभने तिम्रा 101वटा शिरमा मेरो पदचिन्ह बसिसकेको छ। मेरो पदचिन्ह जहाँ गरुडले देख्छन् त्यहाँ नमन गरेर हिँड्छन्, तिमीलाई खाँदैन, निर्भय भएर जाऊ भनेर पठाइदिनु भयो। भक्तवत्सल भगवान की। यसरी कालियालाई पनि यथास्थानमा आसीन गराउनु भयो भगवानले। र यो ठाउँमा भगवान श्री कृष्णले रात्रिको समयमा ग्वालबालहरूलाई साथमा लिएर यही नदीका किनारमा रात बिताउनु भयो। राति नै यहाँ आगो लगाउनु भयो, राति नै यो आगोलाई पान गर्नुभयो, दावानल पान गर्नुभयो। यो कालियाले विषाक्त बनाएको जुन जल थियो, यो जललाई शुद्ध बनाइदिनु भयो। कालियाद्वारा विषाक्त बनेका यी जङ्गलका झारपातहरू जो थिए, जसलाई खाएर गाई बाछाहरू मर्ने गर्दथे, माथिबाट उड्दै गरेका चराचुरुङ्गीहरू यो ठाउँमा झर्थे अरे, त्यस्तो विषालु थियो यो ठाउँ। आज यसलाई स्वच्छ पवित्र बनाइदिनु भयो भगवानले। कृष्ण कन्हैयालाल की। अगाडि गएर प्रलम्बासुरलाई अन्त्य गरिदिनु भयो। मुन्जारण्यमा लागेको आगोबाट ग्वालबालहरूको रक्षा गर्नुभयो। वर्षा र शरद ऋतुको अत्यन्त ठुलो महिमाको गान गरेर यहाँ बताउनु भएको छ सज्जनबिन। व्यासजी महाराज प्रकृति पूजक पनि हुनुहुन्छ। प्रत्येक प्रकृति बिना हामी रहन सक्दैनौँ, प्रकृतिको संरक्षण हुनुपर्दछ भन्ने भाव यहाँ पनि आएको छ। ऋतुको वर्णन गर्नुभयो, शरद ऋतु पछाडि आउने वर्षा ऋतु, वर्षा ऋतु पछाडि आउने शरद ऋतु, वर्षा र शरदको यहाँ बडा सुन्दर वर्णन गर्नुभएको छ। सायद यसैलाई मध्यनजर गरेर भगवान श्री कृष्णले पनि यी चराचर जगतका प्राणीहरूको समस्त रोग व्याधिहरू, समस्त सन्तापहरूलाई हरण गर्नका निम्ति आज पहिलोचोटि भागवतमा वंशीनाद गर्दै हुनुहुन्छ। भगवान श्री कृष्णले आज यस्तो वंशीनाद गर्नुभयो। यो वंशीनादलाई सुनेर सारा चराचर जगत मोहित बनेको छ सज्जनबिन। कुसुमित वनराजे सुस्मे भृङ्ग द्विजकुल धृष्ट सरसहीन महेद्रमो मधुपतिरवकाय चारयन् गाः सह पशुपालबल सुकुजवेणु। यहाँ वेणुनाद गर्नुभयो भगवान श्री कृष्णले। सारा चराचर जगतका प्राणीहरूले आज यो वंशीनादलाई श्रवण गरी भनिन्छ ब्रह्माजीको वेद पाठ रोकियो अरे, नारदजीको वीणा नाद रोकियो अरे। भनिन्छ सज्जनबिन, भगवान श्री कृष्णको वंशीनादलाई सुनेर यमुनाको कल कल प्रवाह आज रोकियो। हेर्दा हेर्दै वज्रमय बनेको गोवर्धन पर्वत आज पग्लिएर झर्दैछ, पानी बग्दैछ, द्रवीभूत बनिरहेको छ। वन जङ्गलका चराचुरुङ्गीहरू जहाँ चारो टिप्दै थिए, चारो टिप्दा टिप्दै ठाडो घाटी लगाएका लगाएका लगाई भए। मृगहरू नाच्दै थिए, नाच्दा नाच्दा ठाडो घाटी लगाएका लगाएका लगाई भए। गाई बाछाहरू चरिरहेका थिए, ठाडो घाटी लगाएका घाँस मुखमै छ आदि निल्नै सकेनन्, निल्नै भ्याएनन्, निल्ने होस आएन। सबैको सुधि बुद्धि हरायो, सुध बुध हरायो सबैको। ब्रजाङ्गनाहरू भन्ने गर्छन् एक आपसमा, के भयो होला यो कहाँबाट आवाज आएको होला यस्तो? यो वंशीनाद गर्नेवाला चाहे जो पनि हुन्, यी प्रिय छन्, यिनलाई प्राप्त गर्नुपर्छ। अब गोपिनीहरूले ब्रजाङ्गनाहरूले एक महिनाको व्रत राखे सज्जनबिन। हेमन्ते प्रथमै मासी, हेमन्त ऋतुको पहिलो महिना मङ्सिर महिनाभरि व्रत बसे। कात्यायनी भगवती मातालाई भने, हे आमा, यो वंशीनाद गर्नेवाला जो हो नि, यी हाम्रा पति बनुन्। कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। एक महिना आराधना गरे नन्दका छोरा कृष्णलाई पति रूपमा वरण गर्न पाऊँ भनेर। एक महिना पछाडि भगवान श्री कृष्णले गोपिनीहरूको यो मनोरथ सिद्ध गर्नका निम्ति जानुभयो चीरहरण लीला। यहाँ भगवान श्री कृष्णले कुनै गोपिनीहरूको साडी चोरेको होइन नि सज्जन बे। भगवान श्री कृष्ण भनेको जीव हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, गोपिनीहरू भनेका जीव हुन्। वस्त्र भनेको अविद्या हो, अज्ञानता हो। यी गोपिनीहरूको अज्ञान रूपी वस्त्र, अल्पज्ञता रूपी वस्त्रलाई हरण गरेर भगवानले ज्ञान भरेर प्रदान गर्नुभयो। लुगा त दिनुभयो नि त, साडी दिनुभयो होइन। गोपिनीहरूलाई भनिदिनु भयो, हे मृदाङ्गनाहरू, तिमीहरूको यो संकल्प अवश्य पनि पूर्ण हुनेछ। आउँदै गरेको शरद ऋतुको पूर्णिमामा म अवश्य पनि तपाईहरूलाई आह्वान गर्नेछु भनेर भगवान अन्तर्ध्यान गर्नुभयो। श्रद्धेय भक्तजन, अगाडि गएर भगवान श्री कृष्णले यज्ञ गरिरहने भएका याज्ञिक ब्राह्मणहरूका पत्नीहरूमाथि कृपा वर्षाउनु भयो। आज यी यज्ञ गर्ने भएका ब्राह्मणहरूले नबुझिकन यज्ञ गरिरहेका थिए भने पत्नीहरूकै कारणले गर्दा भगवानको दिव्य दर्शनलाई प्राप्त गरेको दिव्य प्रसङ्ग ल्याएर यहाँ श्रवण गराउनु भएको छ। श्रद्धेय भक्तजन, भगवान श्री कृष्णले आज बडा विचित्रको अवस्था नन्द भवनमा देख्नुभयो। यशोदा माता बिहानैदेखि टपरा गाँच्दै हुनुहुन्छ, दुना गाँच्दै हुनुहुन्छ, बाबर पकाउँदै हुनुहुन्छ, मालपुवा पकाउँदै हुनुहुन्छ, 56 भोग तयार पार्दै हुनुहुन्छ। भगवान श्री कृष्णले मक बास्ना आउँदै गरेको देखेर सोध्नुभयो यशोदा मातालाई, आमा आज कसको पूजा छ भनेर। यशोदा माताले भन्यो, कृष्ण म भ्याउँदिनँ, 4 बजिसकेको छ, रुक्मिणीको विवाह पनि गर्नु छ, जाऊ बाबालाई गएर सोध, मेरो धेरै काम छ, बाबालाई गएर सोध कसको पूजा हो। कृष्ण जानुभयो, नन्द बाबाको अगाडि गएर सोध्नुहुन्छ कसको पूजा हो बाबा भन्दा इन्द्रदेवको। भगवान श्री कृष्णले भन्नुभयो आज हामी इन्द्रदेवको पूजा होइन, गोवर्धनको पूजा गरौँ। किन? हामीले खाने पानी त्यहीँबाट आउँछ, हामीले बाल्ने इन्धन त्यहीँबाट आउँछ, दाउराहरू, हाम्रो आश्रय भनेको त्यही गोवर्धन पर्वत हो। त्यसले गर्दा बाबा इन्द्रको होइन, आज हामी गोवर्धन पर्वतको पूजा गरौँ। भक्तवत्सल भगवान की जय। नभन्दै जानुभयो, 56 भोग त तयार छँदै त्यो लिएर जानुभयो। गोवर्धन भगवानको पूजा गरेर सबैजना फर्केर आउनुभयो। देवराज इन्द्र रिसाए, सम्वर्तक नाम गरेका गणलाई बोलाएर, ए गणहरू जाऊ ब्रजभूमिमा डुबाइदियो, कोही बाँच्नु हुँदैन नि, सबैलाई डुबाइदियो। सम्वर्तक नाम गरेका गण आए, वर्षा गराउन थाले, विशाल वर्षा भयो। यतिको वर्षा कसैले देखेको थिएन। ब्रजभूमि डुब्न थाल्यो। कृष्णका अगाडि गएर ग्वालबालहरूले भने, कृष्ण हेर देख्यौ, इन्द्र रिसाए अब हामीबाट, अब के गर्नु, कसको शरणमा जानु? कृष्णले भन्नुभयो गोवर्धनको पूजा गरेका छौँ, हामी त्यहीँ जाउँ। गोवर्धन पर्वतको अगाडि लानुभयो, सबैलाई लिएर जानुभयो भगवानले। ब्रजवासीहरूलाई सबैलाई भन्नुभयो, ग्वालबालहरूलाई, ए ग्वालबालहरू आऊ गोवर्धन भगवानको प्रार्थना गरौँ अनन्य भावले। गोवर्धन महाराज की। गिरिराज धरण प्रभु तेरी शरण, गिरिराज धरण प्रभु तेरी शरण, गिरिराज धरण प्रभु तेरी शरण, तेरी शरण प्रभु तेरी शरण, तेरी शरण प्रभु
तेरी शरण,
तेरी शरण प्रभु तेरी शरण, तेरी शरण प्रभु
तेरी शरण,
गिरिराज धरण प्रभु तेरी शरण, गिरिराज धरण प्रभु तेरी शरण। हे गिरिराज भगवान, हामी हजुरका शरणमा आएका छौँ, हाम्रो रक्षा गर्नुहोस् भन्न लाउनुभयो। सबै ग्वालबालहरूलाई हेर्दा हेर्दै भगवान श्री कृष्णले गोवर्धन पर्वतलाई उठाइदिनु भयो। गोवर्धन पर्वतलाई उठाएर हेर्दा हेर्दै हेर्दा हेर्दै एउटा हातमा राख्नुभयो, एउटा हातमा राखेर एउटै अम्लामा राख्नुभयो भगवान श्री कृष्णले। 7 दिन अहोरात्र भगवान श्री कृष्णले गोवर्धन पर्वतलाई धारण गर्नुभयो। श्रद्धेय भक्तजन, यो गोवर्धन पर्वतलाई धारण गरेर यसै मुनि समस्त ग्वालबालहरू गाई बाछाहरूलाई संरक्षित राख्नुभयो। सम्वर्तक नाम गरेका गणहरू वर्षा गराउँदा गराउँदै थकित बने। भगवान श्री कृष्णले सुदर्शन चक्रको माध्यमद्वारा समस्त जलराशिलाई समाप्त बनाइदिनु भयो। ग्वालबालहरू चकित बने। श्रद्धेय भक्तजन, भगवान श्री कृष्णले कार्तिक महिनाको शुक्ल पक्षको तृतीयबाट नवमीसम्म 7 दिन अहोरात्र यो पर्वतलाई धारण गर्नुभएको देखेर ग्वालबालहरू चकित बने। ग्वालबालहरू चकित बने। नन्द बाबालाई भने, बाबा हाम्रा कृष्ण त साँच्चै साधारण कृष्ण होइन। नन्द बाबाले पाएको त भन्नुभयो। नन्द बाबाले हो, पक्का पनि हो, यस्तो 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 गर्गाचार्यले त यसो भन्नुभएको छ भने सारा वृत्तान्त बताउनु भयो। यहाँ भगवान श्री कृष्णले वैकुण्ठ लोकको दर्शन गराएको समय यही हो। ब्रजवासीहरूलाई वैकुण्ठ लोकको पनि दर्शन गराइदिनु भएको छ। परम श्रद्धेय भगवत प्रेमी सज्जनवृन्द, आज सम्वर्तक नाम रहेका गण गरेर इन्द्रलाई भने हामीले सकेनौँ। इन्द्रलाई लाग्यो मैले अपराध गरेँ, भगवानको आएर क्षमा याचना गरेँ।
सुरभि माता प्रकट बन्नुभयो, दुग्धाभिषेक गर्नुभयो कृष्णलाई। कृष्णले इन्द्रलाई भन्नुभयो, हे इन्द्र, आफ्नो ठाउँमा बस्नु है, बेसी घमण्ड नगर्नु नि। तिमीलाई जुन काम दिएको छ त्यो काम गर्नु, त्यहाँभन्दा अधिक अगाडि बढ्ने काम छैन नि। आज अनर्थ गर्यौ, ठिकै छ, तिम्रो कल्याण होस्, यो मेरो इच्छाले भएको भन्नुभयो इन्द्रलाई र पठाउनु भयो। सुरभि माताले दुग्धाभिषेक गर्नुभयो। भक्तवत्सल भगवान की। श्रद्धेय भक्तजन, भगवान श्री कृष्णले आज भने बडा विचित्र रूपमा वंशीनाद गर्नुभएको छ। पुनः वंशीनाद आज गर्नुभयो भगवानले। शरद ऋतुको त्यो पूर्णिमाको दिन आयो, जुन पूर्णिमालाई भगवानले स्मरण गर्नुभएको थियो। पूर्णिमाको दिन साँझ पख पूर्व दिशाबाट बडा विशाल रूपमा चन्द्रमाको उदय भएसँगै भक्तवत्सल भगवान की, राधा मुकुन्द भगवान की, कृष्ण कन्हैयालाल की, चन्द्रमाको उदय हुँदै गर्दा वंशीनाद गर्नुभएको भगवानले यो वंशीनादलाई तिनै ब्रजाङ्गनाहरूले सुने, जसले हेमन्ते प्रथमे मासे मङ्सिर महिनाभरि कात्यायनी भगवती माताको आराधना गरेका थिए। आउनुहोस्, यो वंशीनादलाई श्रवण गरेर उपस्थित बनेका गोपिनीहरूका निम्ति भगवानले भन्नुभयो, मध्यरात भइसकेको छ। मध्यरातमा पुगेका गोपिनीहरूलाई सम्बोधन गर्दै भगवान भन्नुहुन्छ, हे गोपिनीहरू हो, कहाँ हिँडेको, जाऊ फर्किएर। गोपिनीहरूले भने, हे प्रभु, हामीले हाम्रा घर परिवारलाई छोडेर आएका छौँ, हजुरलाई प्राप्त गर्नका निम्ति भनेर आएका हौँ, हामी फर्केर जाँदैनौँ। भगवानले सबैलाई सबैको मनोभावलाई विचार गरेर वंशीनाद गर्दै नृत्य गर्न थाल्नुभयो। नृत्य गर्दा गर्दै गोपिनीहरूलाई अभिमान जागृत भएर आयो। हामीले कृष्णलाई आफ्नो मायाजालमा फसायौँ भन्ने भयो। भगवान मायापति हुनुहुन्छ, त्यसले गर्दा यो कुरोलाई बुझेर भगवान अन्तर्ध्यान बन्नुभयो। भक्तवत्सल भगवान की। हराउनु भयो भगवान, हेर्दा हेर्दै हेर्दा हेर्दै हराउनु भएका भगवानलाई खोज्दै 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 वृन्दावनमा पुगेका गोपिनीहरू रुँदै कराउँदै विरहले युक्त भएर गाउन थाले। के भने, जयति ते दिकमु जन्य मना ब्रज श्रयत इन्दिरा शाश्वतत्र हि दयित दृश्यता इच्छुतावका त्वयि धृता समा त्वां विचिन्वते। शरदोदासये साधु जात सा सरसिजोदर श्रीमुषादृशा अवतहे प्रभो दृष्टि गरेनो शरणमा पर्यौ त्याग्नु चैन हो। हुन त आज्ञा छौँ दास हौँ तर अब त दृश्य हो श्याम सुन्दर, अब त दृश्य हो श्याम सुन्दर। हे श्याम सुन्दर, अब त दर्शन दिनुहोस्। हामी हजुरलाई छोडेर अन्त कतै जान सक्दैनौँ। हजुर हाम्रो प्राण हुनुहुन्छ। हे प्रभु, जब हजुर आउनुभयो तब यो ब्रजभूमिको पनि जय जयकार भएको थियो। यसरी हामीलाई अलपत्र पारेर नछोड्नुहोस् प्रभु, हामी हजुर बिना बाँच्न सक्दैनौँ भनेर रुन कराउन थालेपछि भगवानले पनि धेरै बेरसम्म अदृश्य बनेर रहन सक्नु भएन। दिव्य रूपलाई धारण गरेर प्रकट बन्नुभयो। परम श्रद्धेय भगवत प्रेमी सज्जनबिन, यसरी प्रकट बनेर भगवान श्री कृष्णले समस्त गोपिनीहरूलाई भन्नुभयो, हे गोपिनीहरू हो, नपार यहम निरवद्य संयोजम। हे गोपिनीहरू हो, तिमीहरूको यो त्याग तपस्या म प्रतिको समर्पण भावको म कसरी ऋण तिरेर सक्छु होला? म सदा सर्वदा ऋणी रहनेछु। तिमीहरूको भक्ति म प्रतिको जुन भाव छ, यो भाव चोखो बनेर रहनेछ संसारमा। तिमीहरूलाई धेरै धेरै आशीर्वाद छ।
भगवान श्री कृष्णले गोपिनीहरूको मनोभावलाई विचार गरेर आज असंख्य रूपलाई धारण गर्नुभयो र महारासको आयोजना गर्नुभएको छ। आउनुहोस् सज्जनवृन्द, यो महारासको दिव्य भजनमा हामी पनि आनन्दित बनौँ। भगवान भोलेनाथ पनि आउनुभएको छ यस महारासमा, नारी बनेर आउनुभएको छ, साडी लगाएर आउनुभएको छ। आउनुहोस्।